अन गर्नुहोस् न।
जिस दिल में प्यार बसा है वो दिल भगवान की मूरत।
हेलो दर्शकवृन्दहरू, आज चाहिँ म यहाँ लप्चू 11 माइल म यहाँ आइपुगेको छु। यहाँ चाहिँ तपाईँहरूले मनपर्ने फुलहरू पनि राखेको रहेछ है। यो फुलको दृश्य अलिकति तपाईँहरूलाई म देखाउँछु, हेर्नुहोस्। यो तपाईँहरूले यो फुलहरू तपाईँहरूले हेर्नुहोस्, यहाँ बरबिजनहरू पनि राखेको रहेछ फुलहरूको। र तपाईँहरूलाई यो फुलहरू अब कस्तो लाग्छ, के लाग्छ, यहाँको म जुन चाहिँ यो फुलको यो मालिकको पनि म परिचय तपाईँहरूलाई गराउँछु। अहिले चाहिँ म फिलहाल तपाईँहरूलाई फुलको दृश्यहरू देखाउनेछु। यो हेर्नुहोस् तपाईँहरूले, यो चाहिँ अर्किड, पहेँलो खालको अर्किड। यहाँ यो चाहिँ लप्चू 11 माइलको दृश्यहरू हो। यहाँ के भन्छ मजाले बाँसको गमलामा पनि राखेको रहेछ। तपाईँहरूले यो पनि हेर्नुहोस्। यसको अब प्राइसहरू कति कति छ, के के छ, यो बारेमा म यहाँको मालिकसँग म परिचय लिनेछु। र दर्शकवृन्दहरू, म तपाईँलाई यहाँ फुलको जुन चाहिँ उयो गर्दैछ, व्यापारी गर्दैछ, उहाँको म परिचय लिँदैछु है। उहाँले अलिक लेख्नमा बिजी रहेछ। र दर्शकवृन्दहरू, अहिले चाहिँ मैले यो जुन चाहिँ फुलको व्यापार गर्दैछ है, यहाँ लाभारको पनि राखेको रहेछ, उहाँको मालिकको म परिचय तपाईँहरूलाई म दिनेछु।
भन्नु।
नमस्कार,
ए नमस्कार,
तपाईँको नाम?
मेरो अजित वाइबा। सायद अब यो सोसियल मिडियातिर त मलाई त सबैले देखेको होला, चिनेको होला है। म यहाँ दार्जिलिङ हिल एरिया र प्रायः सिक्किमतिर पनि है म सोसियल कामहरू गर्छु।
हजुर हजुर
सोसियल जस्टिसको म एउटा मेम्बर पनि हो। हिजो अस्ति मैले एउटा गान्धी जयन्तीमा है एउटा मैले मेरो ग्रुप अजित वाइबा सोसियल ग्रुप छ, त्यो ग्रुपबाट चाहिँ मैले एउटा राष्ट्रपति पुरस्कार पनि थापेको छु है।
हजुर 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 हजुर
यसरी सोसियल के के गर्दैछु, सोसियलमा धेरै धेरै छ मेरो। अब को को बिमारी हुनुभएको छ, के छ है, प्लान्टर्समा होस् चाहे युमातिर होस्, मेरो एउटा कन्ट्याक्ट नम्बर लगेर गयो तपाईँहरूलाई धेरै त होइन 10%ले सेभ हुन्छ। ब्लडहरू चाहियो भने हामीसँग मसँग सम्पर्क राख्नुहुन्छ है। कतिवटा कुरामा चाहिँ म सेवाकै लागि नै म निक्लेको हो।
हजुर
तपाईँले त्यसरी सहायता गरेर मपट्टिबाट सहयोग मागेर मलाई सेवा गर्ने मौका दिनुहुन्छ भने म एउटा भाग्यमानी सम्झिन्छु है। मेरो एउटा सानो व्यवसाय, त्यो सेवा मात्रै होइन, सानो एउटा मेरो एउटा व्यवसाय पनि छ यो जुन चाहिँ म फुलहरूको खेती गरेर है यसरी जीविकाहरू चलाउँछु।
हजुर हजुर हजुर
अन्त आज अब यसरी यो गर्दै गर्दा म यहाँबाट सानो पोस्टर हेर्दै थिएँ, भाइ घुम्दै आउनु भएछ है। यस कारण चाहिँ मलाई मेरो परिचय माग्नु भएर चाहिँ मलाई चाहिँ यही परिचय दिँदैछु है तपाईँहरूलाई।
हजुर
एउटा म सोसियल वर्कर हो। अन्त यो चाहिँ मेरो फुलको दोकान हो।
हजुर
भाइहरूले प्रायः प्रायः परिचय गराइहाल्नु होला फुलहरूको है। अन्त लु भाइले खिचाउँदै देखाउँदै होला नि त है।
हजुर
तपाईँहरूलाई मन पऱ्यो भने आउनुहोस्, यसो घुम्नुहोस्।
हजुर हजुर
मेरो यहाँ मात्रै होइन, अरू अर्को ठाउँतिर पनि छ मेरो नर्सरीहरू।
हजुर
यो मुनि पनि छ नर्सरी मेरो। सकुलेन्ट, अर्किड, क्याक्टसहरू थुप्रो थुप्रो पाउनुहुन्छ।
हजुर
आउनुहोस्, तपाईँहरूलाई एकदम सस्तोमै दिउँला है।
हजुर। अन्त यो तपाईँले जुन चाहिँ यो फुलको यो जुन चाहिँ व्यापार गरेको चाहिँ तपाईँले कति जस्तो भयो?
मोन्स्टेराहरू मैले त यो गरेको तपाईँको 97देखि गरेको मैले नर्सरी।
97 दिन गर्नुभएको है। अन्त तपाईँको अहिले यहाँ चाहिँ कस्तो चल्दैछ यो फुलको व्यापारहरू चाहिँ?
ठिकै छ। मलाई यहाँ अब यहाँभन्दा पनि मेरो त प्रायः प्रायः गोर्खाहाटतिर जाँदैछ।
हजुर हजुर
होलसेलबाट दिइहाल्छु म। होलसेल यहाँ मुनिपट्टि मेरो थुप्रो थुप्रो छ।
हजुर हजुर
होलसेल लानेहरूलाई मेरो त्यही 30 रुपियाँदेखिको 100 रुपियाँसम्म छ। त्यहाँ मुनि मुनि छ 100।
हजुर हजुर। उसो भए तपाईँको यो मुनिको अलिकति हुन्छ हुन्छ, म त्यो हेर्नु चाहन्छु है।
हुन्छ हुन्छ, घुम्नुहोस्, भाइले त घुमाउँछ नि ल। हुन्छ हुन्छ हुन्छ, हवस् हवस् हवस्, हुन्छ।
ल तपाईँसँग परिचय लिएँ है, ल धन्यवाद। र दर्शकवृन्दहरू, अब म उहाँ अजित वाइबाको नर्सरीपट्टि जाँदैछु।
र दर्शकबिनहरू, यो चाहिँ अजित वाइबाको नर्सरी, फुलको नर्सरी रहेछ है। त्योतर्फ म बढ्दैछु र म तपाईँहरूलाई देखाउने छु। यहाँ यो टाढोको दृश्य होइन, लप्चू 11 माइलको दृश्यहरू। यो हेर्नुहोस्, तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ तपाईँहरूले। यसलाई चाहिँ के भनिन्छ, कुन चाहिँ फुल भनिन्छ?
जेट प्लान्ट।
जेट प्लान्ट है। अब यो मुनिको म दृश्यहरू तपाईँहरूलाई देखाउने छु। यो अलिकति दैलो खोलिदिनुहोस् त।
ए बाँधेको उयो माथिबाट।
र अलिकति दैलो नखोलेको कारणले गर्दा अब हामी अर्को दृश्यपट्टि बढ्दैछौँ दर्शकबिनहरू। नाम, एक एकवटा फुलको नाम।
मलाई त याद छैन।
र दर्शकबिनहरू, अहिले म अजित वाइबाको यहाँ फुलको जुन चाहिँ नर्सरी रहेछ त्यसको म अलिकति तपाईँहरूलाई दर्शन गराउने छु है। तपाईँहरूले हेरिदिनुहोस्। यहाँ यो हेरिदिनुहोस्, जति पनि दर्शकबिनहरूले किन्नु चाहनुहुन्छ, मन पराउने चाहनुहुन्छ फुलहरूको, अब यति साह्रो कोही त प्रेमी हुन्छ, उनीहरूले अब आइहाल्यो भनेदेखि चाहिँ यहाँ लप्चू 11 माइल अजित वाइबाको नर्सरीमा आएर यो फुलहरू चाहिँ तपाईँहरूले लिनु सक्नुहुन्छ। यहाँ हेर्नुहोस् तपाईँहरूले, यो अब उहाँको कन्ट्याक्ट नम्बर त मसँग छैन, र पनि तपाईँहरूले हेर्नुहोस्। सबभन्दा मलाई त बेस्ट यो लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो? यो उठाइदिनुहोस् र हेर्नुहोस् तपाईँहरूले, क्यामेरा उठाइदिनुहोस् न, मपट्टि फर्काइदिनुहोस् ल, मपट्टि। र दर्शकबिनहरू, आज म लप्चू 11 माइलमा श्री अजित वाइबाको यो जुन चाहिँ तपाईँहरूले देखिरहनु भएको छ फुलको नर्सरी उहाँले गरेको रहेछ है। तपाईँहरूलाई जति पनि मनपर्छ, यता मपट्टि जति पनि मनपर्छ तपाईँहरू आएर उहाँ टाढोको होइन, अजित वाइबाको चाहिँ कन्ट्याक्ट नम्बर लिएर तपाईँहरूले मनपर्ने फुलहरू यहाँ राखेको रहेछ है। कतिले त अब फुलको यति साह्रो स्याहार गर्छ, कतिवटा व्यक्तिहरू त्यति साह्रो हुन्छ, कोही पुरुष हुन्छ, कोही नारी हुन्छ। तपाईँहरूले हेर्नुहोस्, मन परेको चाहिँ अब उहाँले त्यही दाममै बेच्छ होला। हुन त म त अब टाढोको होइन, म त्यो कारणले गर्दाखेरि म चाहिँ अब एउटा युट्युब च्यानलबाट म रतन सुब्बा हो। अन्त तपाईँहरूले हेर्नुहोस् यहाँ फुलको दृश्यहरू कति मजा मजाले यी मसिनो मसिनो पटमा पनि राखेको रहेछ। यसको प्राइस चाहिँ कति हो के हो उहाँले नै बताउनुहुन्छ होला। र यो भन्दै आजको मेरो भ्लग चाहिँ तपाईँहरूलाई के लाग्छ, कसो लाग्छ, तपाईँहरूले मन पऱ्यो भनेदेखि राम्रोसँग सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, एक लाइक गरिदिनुहोस्। र तपाईँहरूले यदि मलाई खोज्नु चाहन्छ भनेदेखि तपाईँहरूले चाहिँ मेरो च्यानल रतन सुब्बा गरेर चाहिँ युट्युब च्यानललाई चाहिँ उयो गरिदिनुहोस्, तपाईँहरूले मजाले हेर्नु सक्नुहुन्छ। ल, यति भन्दै मेरो आजको भ्लग चाहिँ बन्द हुनेछ। धन्यवाद।